तामाङ् समुदायले आज उल्लासका साथ ल्होसार पर्व मनाउँदै कान्तिपुर समाचारमा आज अभियुक्त पक्राउ गर्न छाडेर वक्तव्यबाजीमा रमाउँदै गृह मन्त्रालय र प्रहरी संगठन। मन्त्रालयको संख्या 13बाट घटाएर 9वटा बनाएको प्रदेश 1 का चुनौती के के? उड्डयन क्षेत्रलाई सुरक्षित बनाउन माग गर्दै काठमाडौँमा प्रदर्शन। धनगढीको यातायात कार्यालयमा देखिएको व्यथिति, अन्तर्राष्ट्रियमा मुस्लिम धर्मावलम्बीको पवित्र ग्रन्थ जलाएकोमा टर्कीको आलोचना र खेलकुदमा इङलिस प्रिमियर लिगमा चेल्सी र लिभरपुल बीचको गोल रहित बराबरी।
नमस्कार, अब मुख्य समाचार। नेपालले 9 वर्षदेखि क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्षता हस्तान्तरण गर्न पाएन। भारत र पाकिस्तानको तनावले 19औं शिखर सम्मेलन अझै अनिश्चित। हत्या आरोपी सांसदलाई पक्रन गृहमन्त्रीले नै समन्वय नगरेको प्रहरीको गुनासो। गृह मन्त्रालय र प्रहरी संगठनबीच बढ्यो अविश्वास। तामाङ् समुदायले सोनाम ल्होसार पर्व उल्लासका साथ मनाउँदै सांस्कृतिक पर्व संरक्षणमा प्रधानमन्त्री दाहालको जोड, आज सार्वजनिक बिदा। टर्कीले नेटो गठबन्धनमा फिन्ल्याण्ड र स्वीडेनको सदस्यता रोकेको आरोप, कूटनीतिक सम्बन्धमा तनाव। मुस्लिम धर्मावलम्बीको पवित्र ग्रन्थ जलाएकोमा टर्कीको टिप्पणी। र इङलिस प्रिमियर लिगमा चेल्सी र लिभरपुलको सङ्घर्ष जारी। गोलरहित बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। रेलिगेसनको खतरामा रहेको एभर्टन वेस्ट ह्यामसँग पराजित। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित भएकी छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सत्ता गठबन्धन दलकी साझा उम्मेद्वार राणा मगरले 166 मत प्राप्त गरी विजयी भएकी हुन्। उनको विपक्षमा 97 मत पर्यो। मत विभाजनमा 264 सांसद सहभागी रहेकोमा एक मत तटस्थ रह्यो।
प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी राणा मगरलाई सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदले मतदान गरेका थिए। उपसभामुखमा निर्वाचित भएपछि राणा मगरले संविधानले व्यवस्था गरेको भूमिकालाई तटस्थ रहेर निर्वाह गर्ने बताएकी छन्।
नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउनेछु। सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारिता साथ तटस्थ भएर त्यसमा हाम्रा जुन सम्मानीय सभामुखज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु।
उपसभामुखकी अर्की प्रतिस्पर्धी नेपाली कंग्रेसकी मुक्ता कुमारी यादवलाई नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले समर्थन गरेका थिए। उपसभामुखको निर्वाचनका क्रममा 11 जना सांसद अनुपस्थित थिए। सभामुख देवराज घिमिरेले विगतको राजनीतिक सक्रियता र संलग्नतालाई थाती राखेर संवैधानिक मर्यादा र भूमिकालाई इमान्दारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा पहिलो सम्बोधन गर्दै घिमिरेले सभामुखको तटस्थता, निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत र क्रियाशील रहेको बताए।
सभामुखमा निर्वाचित भइसकेपछि मैले आफ्नो विगतको राजनीतिक सक्रियता र संलग्नतालाई छाडेर सभामुखको पदीय मर्यादा र भूमिकालाई सदा साझा गरिमामुक्त बनाउनु मेरो कर्तव्य हुनेछ।
उनले आफू बेलायती संसदीय अभ्यासको क्रममा विकसित भएको सरकार सत्ता पक्षको संसद प्रतिपक्षको भन्ने मान्यतामा प्रष्ट रहेको भन्दै संसदलाई तदनुकूल सञ्चालन गर्ने बताए। प्रतिनिधि सभामा जनताको सार्वभौमिक अधिकार प्रयोगका लागि दलहरूबाट सहयोग हुने अपेक्षा राखेको उनले बताएका छन्।
सांसदहरूले संविधान कार्यान्वयनमा अझै चुनौती रहेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनीहरूले संविधान कार्यान्वयनका लागि आवश्यक भूमिका निर्वाह गर्न सभामुखलाई आग्रह गरे।
नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले सत्ता पक्षले प्रस्ताव गरेको व्यक्ति सभामुखमा निर्वाचित भएपछि प्रतिपक्षले प्रस्ताव गरेको व्यक्ति उपसभामुखमा निर्वाचित हुँदा संसदको गरिमा बढ्ने बताए। उनले संविधानको आशय अनुसार पनि उपसभामुख प्रतिपक्षले पाउँदा राम्रो हुने बताए।
यो सदन सत्ता पक्ष र प्रतिपक्षबाट माथि उठेर सभामुख र उपसभामुख, सभामुखलाई हामीले पाइलट मान्ने हो भने को पाइलट अर्को पक्षको भइदियो भने सदनलाई एकताबद्ध बनाएर लिएर जान सजिलो हुन्छ। त्यो हिसाबले पनि संविधानको स्पिरिट र यो संसदको आवश्यकता हो भन्ने मलाई लाग्छ।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले संसदमा संविधान च्यात्न र मास्न खोज्नेहरूको उपस्थिति जबरजस्त भएको बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै संविधानको रक्षा हुनेमा आशंका व्यक्त गरे। सेटिङमा देश चलाउन चाहनेहरू सधैँ शक्तिशाली हुँदा संविधान र कानुनी शासन ओझेलमा परेको उनको टिप्पणी छ।
सबैलाई थाहै छ, उहाँले ढोकेर बसिराख्नु भएको छ। त्यस कारण त्यस्ता व्यक्तिहरूको उपस्थिति यदि संसदमा सदनमा धेरै महत्त्वपूर्ण जबरजस्त रूपमा भयो भने नेपालको संविधान च्यातिन सक्छ, ध्वजा ध्वजा हुन सक्छ।
नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले विगतमा सभामुखबाट दल फुटाउने भूमिका भएको भन्दै अब त्यस्तो हुँदैन भन्ने अपेक्षा व्यक्त गरे।
दलीय व्यवस्थामा दल बलियो हुनुपर्छ, दल बलियो हुनुपर्छ, तर सभामुख जस्तो गरिमामय पदमा बसेर कसैको दल फुटाउने भूमिका खेल्नु हुँदैन।
नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले विगतमा भएका क्रान्ति र आन्दोलनकै कारण अहिले सीमान्तकृत समुदाय र महिलाले प्रतिस्पर्धा गर्ने अवस्था बनेको बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले संसदीय अभ्यास अनुसार चल्ने प्रतिबद्धता जनाए।
त्यसले संसदीय परम्परामा राम्रो छाप छोड्दैन। कि त सभामुखले त्यो विषय रुलिङ गर्नु पर्यो, कम्तीमा कि मेरो प्रधानमन्त्री उठ्नु पर्यो। त्यसकारण हामीले यो भ्रम नरहोस्, त्यो विषयप्रति अनादर गरेको होइन, मलाई लाग्छ प्रधानमन्त्रीले पनि गर्नुभएको होइन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेदेखि नै कम्फर्टेबल राष्ट्रपति र सभामुखको खोजी हुन थालेको भन्दै संसदको भूमिकाप्रति आशंका व्यक्त गरे।
अब चाहिँ सभामुखलाई गाह्रो छ। अबको राजनीतिक पार्टीभित्र यो संसदको लडाइँ भनेको अब राष्ट्रपति हो। अब अस्तिदेखि सुरु भयो, 26 गतेदेखि नै सुरु भयो। हेर्नुहोस्, सबैलाई तपाईँ चाहिँ कम्फर्टेबल राष्ट्रपति चाहिएछ, कम्फर्टेबल तपाईँ चाहिँ सभामुख चाहिन्छ। त्यसले गर्दाखेरि राष्ट्रपतिले सभामुखले दुधको दुध पानीको पानी नियम अनुसार चाहिँ ऊ चाहिँ निर्णय गर्न सक्छ? सक्दैन। यो रोगबाट हामी मुक्त हुनुपर्छ।
सांसदहरूले संसदको कार्यकाल चुनौतीपूर्ण रहेको भन्दै जिम्मेवार बन्नुपर्नेमा जोड दिएका थिए। फरार आरोपी पक्राउ गर्ने विषय प्रहरीले कहिल्यै सार्वजनिक गर्दैन, तर गृह मन्त्रालयले त्यसको ठिक उल्टो गरेको छ। हत्या अभियोगका फरार आरोपीलाई पक्राउ नगरेको भन्दै गृह मन्त्रालयले नै प्रहरी विरुद्ध विज्ञप्ति नै जारी गरेर सार्वजनिक आक्षेप लगाएको छ। सांसदका रूपमा निर्वाचित भइसकेका व्यक्तिलाई नियन्त्रणमा लिने कानुनी प्रक्रिया र प्रहरीलाई दिएको निर्देशन गोप्य राख्नुपर्ने न्यूनतम शर्त समेत गृह मन्त्रालयबाट उल्लङ्घन भएको छ।
शुक्रबार साँझ 8 बजेपछि गृह मन्त्रालयबाट एउटा अनौठो विज्ञप्ति आयो। मन्त्रालयको विज्ञप्तिमा कुनै सार्वजनिक सरोकार राख्ने विषयको सूचना थिएन। त्यसमा त मातहतका प्रहरीमाथि नै गम्भीर आरोप लगाइएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएका अभियुक्त पक्राउ गर्न गृहमन्त्रीले दिएको मौखिक आदेश प्रहरीले नमानेको भन्दै तालुक गृह मन्त्रालयले सार्वजनिक रूपमै आफू मातहतका निकायप्रति अविश्वास गरेको यो सम्भवतः पहिलो पटक हो। प्रहरीले मन्त्रीको निर्देशन नमानेको भन्दै मन्त्रालयले निकालेको विज्ञप्तिका आरोपी हुन् प्रतिनिधि सभाका सांसद लक्ष्मी महतो कोइरी, जो पुस 26 गते गृहमन्त्री रवि लामिछानेसँगै प्रधानमन्त्रीलाई विश्वासको मत दिने गठबन्धनका एक सांसदका रूपमा उभिएका थिए। प्रधानमन्त्रीको शपथदेखि विश्वासको मत दिँदासम्म गृहमन्त्रीसँगै देखिएका कोइरी पक्राउ गर्न दिएको आदेश पालना नभएको भन्दै विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था किन आयो? गृहमन्त्रीतिरै यो प्रश्न सोझिएको छ।
प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै मान्य गृहमन्त्रीले 170 नम्बरमा सही गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गरेको अपराधी भनेर चिनिएको र उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले मलाई लाग्छ 194 स्थानमा सही गर्नुभएको छ, सँगै लाइनमा बसेर। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय? बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय।
सांसद कोइरी प्रकरणको विज्ञप्तिले गृहमन्त्रीले आफू मातहतका सुरक्षा संगठनमाथि विश्वास नगरेको भन्ने गम्भीर प्रश्न उठेको छ। त्यसो त प्रहरी स्रोतका अनुसार कोइरीलाई पक्राउ गर्न प्रधानमन्त्रीले विश्वासको मत लिएकै दिन सादा पोसाकमा प्रहरी खटाइएका थिए। त्यसका लागि संसदमा गृहमन्त्रीले समन्वय गरिदिउन् भन्ने चाहना प्रहरीको थियो, तर त्यसका लागि गृहमन्त्री लामिछानेले सहयोग नगरेको गुनासो प्रहरीको छ। कोइरीलाई पक्राउ गर्न गृहमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीसँग समेत कहिल्यै सहयोग नमागेको दाबी गृह स्रोतको छ। त्यति मात्रै होइन, प्रहरी महानिरीक्षकसँगै परामर्श र समन्वय छोडेर सार्वजनिक विज्ञप्ति निकाल्नु नै गलत भएको बुझाइ पूर्व प्रहरी अधिकारीहरूको छ।
उहाँले यसलाई सिरियसली समात्न खोजेको भए प्रहरीसँग सल्लाह गर्थ्यो। त्यो सल्लाह नगरेर हामीले हेर्नु विज्ञप्ति पनि हेर्नु न, हामीहरूले गृहको विज्ञप्ति सोसियल मिडियामा आइरहेको छ, न्युजहरूमा आइरहेको छ विज्ञप्ति के त्यस्तो विज्ञप्ति निकाल्ने हो कहीँ भन्नुहोस् त? कुनै व्यक्तिलाई पक्राउ गर्नको लागि सार्वजनिक विज्ञप्ति गर्ने हो गृह मन्त्रालयले? त्यो जिम्मेवारी भनेको त नेपाल प्रहरीको हो। त्यसले गर्दा के छ भने तपाईँको यिनीहरूको नियतमा काहीँ खोट देखिन्छ, म त खोट देख्छु यिनीहरूको नियतमा। र जे काम गराउनु पर्ने हो र जे काम गर्नुपर्ने हो त्योभन्दा बाहिर गएर कता खेलहरू खेल्न खोजिरहन्छ जस्तो लागिरहेछ मलाई।
सांसद महतो विरुद्ध 2072 साल भदौ 25 गते तराई आन्दोलनका क्रममा एम्बुलेन्सबाट थुतेर सशस्त्र प्रहरी बलका जवानको हत्या गरेको अभियोग छ। महतोलाई जिल्ला अदालत महोत्तरीले 1 लाख धरोटीमा रिहा गरेको थियो, तर उच्च अदालतले त्यसलाई उल्ट्याएर थुनामा राख्न भनेको छ।
कहिलेका काम गरेका विज्ञप्तिहरू पनि आउँछन्, कहिले आउँदैनन्, काम पनि भएन, कहिले भइसकेपछि आउँछन्, कहिले हुन लागेका चिजहरू आउँछन्, त्यस्तो केही छैन।
अपराधमा संलग्न आरोपी पक्राउ पर्नुपर्छ, त्यसमा दुई मत छैन। तर गृहमन्त्री र मन्त्रालयले मातहतका सुरक्षा निकायसँग समन्वय गर्नुभन्दा वक्तव्यबाजी गर्नुले सुरक्षाको गोपनीयता जोखिममा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
एक नम्बर प्रदेश सरकारले मन्त्रालयको संख्या 13बाट घटाएर 9वटा कायम गरेको छ। प्रदेश सरकारको कार्य विभाजन नियमावली 2079 र प्रदेश सरकार कार्य सञ्चालन नियमावली 2079लाई मन्त्रीपरिषदले स्वीकृत गरेसँगै मन्त्रालयको संख्या 9मा झरेको हो। मुख्यमन्त्रीको शपथ लिँदा हिक्मत कुमार कार्कीले गरेको बाचा कार्यान्वयनको पहिलो खुड्किलोका रूपमा यसलाई हेरिएको छ। यस विषयमा थप कुराकानी गर्न विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवडा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। महाप्रसादजी, हिक्मत कुमार कार्कीले मुख्यमन्त्री बन्दै गर्दा मन्त्रालय घटाउने भनी गरेको बाचा तत्काल कार्यान्वयन भएको छ। यसका चुनौतीहरू के के छन्?
श्री निश्चय पनि यो अहिलेको एकमना सरकार होइन। यो प्रदेश एकमा कसैको पनि कुनै पनि दलको पनि बहुमत नआएको कारणले गर्दाखेरि यसमा अन्य दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतका दलहरू चाहिँ यो सरकारमा सम्मिलित छन् र यो सरकारमा जुन अन्य पार्टीहरू सहकर्मी दलहरूका प्रदेश सभा सदस्यहरूको आकांक्षा छ, त्यो आकांक्षालाई व्यवस्थापन गर्नु चाहिँ अर्को चुनौती रहेको छ। किनकि यो अस्ति सरकार विस्तार हुने क्रममा नेकपा माओवादी केन्द्रले सिफारिस गरेको नामावलीबाट पनि केही सङ्केतहरू देख्न सकिन्छ। जस्तो कि नेकपा माओवादी केन्द्रको प्रदेश एकमा 13 जना प्रदेश सभा सदस्यहरू छन् र मन्त्रीको लागि 13 जना मध्ये 7 जनाको नाम सिफारिस भएको थियो र माओवादी केन्द्रले पाएको मन्त्रालयको सङ्ख्या र मन्त्रीको सङ्ख्या भनेको 2 जनाको थियो। भनेपछि 13 जना प्रदेश सभा सदस्यमा 7 जनाको नाम सिफारिस गर्ने र त्यसमा 2 जना छनौट गर्नुपर्ने, यस्ता कुराहरूले के गर्छन् भने मन्त्री हुने आकांक्षा चाहिँ दलहरूमा चाहिँ तीव्र छ र यसले गर्दाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने भोलि यो चाहिँ चुनौतीको रूपमा आएको छ।
यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ फेरि सरकार गठबन्धनका चाहिँ अन्य अभ्यासहरू पनि हुन सक्छन्। यसले गर्दा सुशासन विकास निर्माणको कामलाई चाहिँ अलिकति प्रभावित पार्न सक्छ कि भन्ने एउटा चाहिँ चुनौती छ र यसलाई चाहिँ यो प्रदेशका वासीहरूको लागि, देश र जनताको लागि चाहिँ अलिकति प्रदेश सभा सदस्यहरूलाई चाहिँ प्रतिबद्ध बनाउन सकौँ भनेदेखि चाहिँ यो कार्यान्वयन गर्न चाहिँ सहजै हुन्छ। श्री
तपाईँले भने जस्तै सत्ता साझेदार दलका आकांक्षी नेताहरूको व्यवस्थापन पनि एउटा चुनौती छ र यही बीचमा अन्य प्रदेशका मुख्यमन्त्रीहरूले पनि मन्त्रालय घटाउने कसरत गरिरहेका छन्। प्रदेश एकले गरेको यो निर्णयले अन्य प्रदेशलाई कस्तो सन्देश दिन्छ?
निश्चय पनि यो प्रदेश एकले गरेको सन्देशले चाहिँ अन्य प्रदेश सरकारहरूलाई पनि मन्त्री परिषद घटाउने र यसमा जुन चालु खर्च चाहिँ बढ्दो क्रममा रहेको थियो, अहिले मुलुकै अर्थतन्त्र चाहिँ अलिकति नकारात्मक दिशातर्फ चाहिँ गइरहेको छ। यो आन्तरिक राजस्वले चाहिँ यो प्रदेशको चालु खर्च पनि नपुग्ने अवस्था चाहिँ सिर्जना भएको छ। अहिले भुक्तानी सन्तुलन पनि अहिले पछिल्लो समयमा त अलिकति धनात्मक भएको छ, तर यो घट्दो क्रममा छ, किनकि विभिन्न वस्तुहरूमा चाहिँ लगाइएको चाहिँ आयातमा लगाइएको चाहिँ प्रतिबन्धका कारणहरू चाहिँ यो विदेशी मुद्राको सञ्चित बढे पनि यो अर्थतन्त्रमा चाहिँ आमूल सुधार भएको या अर्थतन्त्रमा सुधार भएको चाहिँ भनेर मान्न नसकिने भनेर अर्थविदहरूले भनिरहेको सन्दर्भमा यो मन्त्रालय बढी बढाउँदाखेरि चाहिँ मन्त्रीहरूको तलब सुविधा, त्यसपछि उसको सचिवालय खर्च, उनीहरूको निवास लगायतका कुराहरूले गर्दा चाहिँ चालु खर्च करिब करिब यो कर्मचारीले हामीले गत वर्ष मन्त्रालय वृद्धि गर्दा नै यो निजामती कर्मचारीका चाहिँ उच्च ओहदाका कर्मचारीले दिएको जानकारी अनुसार एउटा मन्त्रालय थप्दाखेरि कम्तीमा पनि 20-25 लाख रुपियाँ चाहिँ चालु खर्चको दायित्व चाहिँ बढ्छ भनेर चाहिँ उहाँहरूले जानकारी गराउनु। यस्ता फजुल खर्चहरू घटाउनको लागि अन्य प्रदेश सरकारहरूलाई पनि यो चाहिँ एउटा शिक्षा दिन सक्छ, किनकि अहिले पछिल्लो समयमा चाहिँ सरकार टिकाउनको लागि जुन पछिल्लो गठबन्धनले मन्त्रालयहरू फुटाएर चाहिँ काहीँ 18वटा बनाउने, काहीँ 16-17वटा बनाउने र प्रदेश एकमा पनि 14वटा मन्त्री र 13वटा मन्त्रालय बनाएको थियो। यसले फजुल खर्च बढेको र प्रदेश सरकारको आवश्यकता र औचित्यमाथि चाहिँ यो गत आम निर्वाचनमा चाहिँ मतदाताहरूले नेताहरू समक्ष चाहिँ औँलो उठाएको, यो प्रदेश सरकार किन चाहियो भनेर यसमा चाहिँ यो खारेज गर्नुपर्छ, यसले चाहिँ हामीलाई सेवा सुविधा केही पनि दिएन भन्ने जस्ता कुराहरू थिए र यो प्रदेश सरकारको आवश्यकता र औचित्यता पुष्टि गर्ने दायित्व पनि अहिलेका प्रदेश सरकार र प्रदेश सभा सदस्यहरूलाई छ। त्यसैले आफ्नो आवश्यकता र औचित्य पुष्टि गर्नको लागि पनि यो प्रदेश एकले दिएको यो सन्देश, यो मन्त्रालय घटाउने सन्देश चाहिँ अन्य प्रदेश सरकारको लागि पनि यो अनुकरणीय हुन सक्छ र यो मन्त्रालय मात्रै घटाउने होइन, यसले चाहिँ अरू खर्च कटौतीका गर्ने कुराहरू जस्तो कि फजुल खर्च गर्ने, बढी चाहिँ अब विभिन्न किसिमका चाहिँ समितिहरू गठन गर्ने र आफ्ना कार्यकर्ताहरूलाई चाहिँ ती समितिहरूमा राखेर भत्ता लगायतका सुविधाहरू दिने अनि महँगा महँगा विलासी सवारी साधनहरू किनेर चाहिँ तिनीहरूको उपयोग गर्ने र बजेटलाई चाहिँ कनिका छरे जस्तो बाँड्ने, त्यो भौतिक संरचना या देखिने खालका र जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने खालका कार्यक्रम र योजनामा भन्दा पनि सामान्य खालका तालिम गोष्ठीका कुराहरू गरेर चाहिँ बजेट सिद्ध्याउने जुन परिपाटी चाहिँ पछिल्लो समयमा विकसित भएको छ त्यसलाई चाहिँ सुधार गर्न, यसलाई पनि यस्ता किसिमका खर्च कटौती गर्न पनि यो प्रदेश सरकारले चाहिँ आवश्यकता छ। श्री
अवश्य पनि यसले सरकारमा बढेको खर्च घटाउन सहयोग गर्ला र प्रादेशिक संरचनाप्रति जुन एउटा असन्तुष्टि थियो जनस्तरमा त्यसको असन्तुष्टिलाई कम पनि गर्ला। यससँगै प्रदेश एकमा सुशासन सुधार कार्यदल पनि गठन भएको छ। प्रदेश सरकारको संगठन संरचनाले स्पष्ट आकार लिन नसक्दा कार्यदलले बुझाउने प्रतिवेदन कर्मकाण्डी हुने र दराजमा थन्किने भए चाहिँ कतिको छ?
वास्तवमा पनि धेरै समितिहरू बन्ने र ती समितिले दिएका सुझावहरू चाहिँ कार्यान्वयन नहुने चाहिँ यो सङ्घीय सरकारदेखि प्रदेश सरकारहरूको जम्मैको रोग छ। तर यसमा चाहिँ केही अब हिक्मत कुमार कार्कीले यो मुख्यमन्त्री हुनुभन्दा अगाडिदेखि पनि विभिन्न समयमा हामीहरूसँगको कुराकानीमा उहाँले भन्नुभएको थियो, यो प्रदेश सरकारको चाहिँ धेरै आलोचनाहरू भयो। यो चाहिँ जनताको काम गर्न चाहिँ प्रतिबद्ध छ, यसले जनताको सेवा प्रवाहलाई चाहिँ चुस्त, व्यवस्थित, सरल र सहज बनाउँछ। यो प्रदेश सरकार चाहिँ आवश्यकता छ है भन्ने किसिमको चाहिँ काम गरेर देखाउने गरी चाहिँ म काम गर्छु भनेर भन्नुभएको छ। निश्चय पनि नेतृत्वले यी कुराहरूलाई चाहिँ ध्यान दिन सको र जनताप्रति, प्रदेश सरकारप्रति चाहिँ उत्तरदायी हुन सको, जिम्मेवार हुन सको र मैले यो अहिले प्रदेशलाई लिएको अवस्थाबाट 5 वर्ष व्यतीत गरिसकेपछि 5 वर्षपछि म यो प्रदेशलाई यो अवस्थामा पुर्याएर चाहिँ अर्को उत्तराधिकारीलाई चाहिँ प्रदेश हस्तान्तरण गर्छु भन्ने किसिमको कमिटमेन्ट भयो। त्यसमा इमान्दारिता देखियो भने निश्चय पनि यो यसले दिएका सुझावहरू चाहिँ कार्यान्वयन हुन सक्छ र उसलाई दिएको जुन कार्यभार छ त्यो हेर्दाखेरि चाहिँ केही गर्न खोजेको हो कि जस्तो चाहिँ देख्न सकिन्छ। जस्तो कि प्रदेश सरकारका सङ्गठनहरू, संरचनाहरू र दरबन्दीहरू चाहिँ कसरी चाहिँ उपयुक्त बनाउने, यसलाई कसरी प्रभावकारी बनाउने, कस्तो आकारमा बनाउने भन्ने एउटा कार्यदेश दिएको छ। अनि निजामती प्रशासनलाई कसरी सक्षम, तटस्थ बनाउने र जनमुखी कसरी बनाउने भन्ने कुराहरू होइन। अनि सार्वजनिक प्रशासन र विकासलाई चाहिँ कसरी यो कानुनी र प्रक्रियागत र संस्कृतिजन्य सुधारहरू गर्ने भने चाहिँ अब विभिन्न संस्कृतिहरू छन् नि, जस्तो कि अब बजेट चाहिँ अब अहिले यो बजेट कार्यान्वयन चाहिँ अब ढिलो भयो भनेर चाहिँ अब सङ्घीय सरकारको बजेट जेठ 15मा र प्रदेश सरकारको बजेट असार 1 गते, स्थानीय तहको बजेट चाहिँ असार 10 गतेभित्र ल्याउने परिपाटी सिर्जना गरे पनि अहिले पनि यो बजेट कार्यान्वयन चाहिँ अन्तिम चरणमा हुनेछ। अब यसलाई कसरी सुधार गर्ने त भन्ने कुराहरू चाहिँ अब यस्ता यो संस्कृति नै बसेका यसलाई चाहिँ सुधार गर्ने कुराहरू छन्। अनि प्रदेश सरकार र स्थानीय तहहरूबिच चाहिँ समन्वयको अभाव छ, यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने अन्तर सम्बन्धलाई भन्ने कुराहरू छ। र राजस्व वृद्धिको दायरालाई चाहिँ कसरी बढाउने, यो चाहिँ कार्ययोजनासहित राजस्व यसरी बढ्छ भनेर सुझाव मात्रै दिने होइन कि त्यसको चाहिँ कार्ययोजनासहित सुझाव दिनलाई चाहिँ भनिएको छ। र यो यसलाई जुन यो समितिलाई दिएको कार्यभार छ, कार्यादेश छ, यसलाई हेर्दा चाहिँ केही गर्न खोजे जस्तो देखिन्छ। अब यसलाई चाहिँ अब उहाँको अहिले भनिरहेका कुराहरूले चाहिँ उहाँमा एक किसिमको इमान्दारिता र एक किसिमको गर्ने दृढ इच्छा शक्ति चाहिँ देखिन्छ। अब यसलाई चाहिँ उहाँले कति निरन्तरता दिन सक्नुहुन्छ र भोलि यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कतिको उहाँ इमान्दार बन्नुहुन्छ, यो चाहिँ भोलिका दिनले बताउनेछ। श्री।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवडा। प्रदेश 1ले मन्त्रालयको संख्या 13बाट घटाएर 9 पुर्याएको छ। अब प्रदेश 1का चुनौतीहरू के के रहेका छन् यस विषयमा रहेर कुराकानी गर्दै अब बाँकी समाचार। तामाङ् समुदायले आज धुमधामका साथ सोनाम ल्होसार पर्व मनाउँदैछन्। तामाङहरूले मान्ने लोछार चन्द्र पात्रको पहिलो महिनाको पहिलो दिन अर्थात् प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। लोको अर्थ वर्ष र छारको अर्थ नयाँ अर्थात् नयाँ वर्ष भन्ने हुन्छ। विभिन्न पशुपक्षीको नामबाट 12वटा लोको नाम राखिएको हुन्छ। यो वर्ष 2859 होई तावार लो अर्थात् खरायो वर्षका रूपमा मनाइँदैछ। आज काठमाडौँको टुँडीखेलमा पनि महोत्सवका रूपमा विशेष कार्यक्रम हुँदैछ। सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। सोनाम ल्होसार पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यो पर्वले सहिष्णुता र बन्धुत्वको भावना बढाउने विश्वास व्यक्त गरेकी छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले लोछारले तामाङ जातिको उद्गम, सभ्यता, संस्कृति, सांस्कृतिक अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्ने बताएका छन्। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। क्षेत्रीय सहकार्य र आपसी मेलमिलापको उद्देश्यले स्थापना गरिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क यति बेला निष्क्रिय छ। हरेक 2 वर्षमा हुनुपर्ने सार्क सम्मेलन भारत पाकिस्तान तनावका कारण आयोजना हुन सकेको छैन भने अफगानिस्तानको राजनीतिक सङ्कटका कारण सार्क सचिवालय नै नेतृत्वविहीन हुने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा सार्कलाई पुनः सक्रिय बनाउन नेपालले पहल गर्नुपर्ने सुझाव कूटनीतिज्ञहरूले दिएका छन्।
सन् 2014मा काठमाडौँमा भएको 18औं शिखर सम्मेलन यता नेपाल सार्कको अध्यक्ष रहँदै आएको छ। 2 वर्षपछि नै पाकिस्तानमा 19औं शिखर सम्मेलन गरेर नेपालले अध्यक्षता हस्तान्तरण गर्नुपर्ने थियो। तर भारत पाकिस्तान तनावका कारण 9 वर्ष बितिसक्दा पनि सम्मेलन हुन सकेको छैन। त्यसयता नेपालले सम्मेलन गर्न पटक पटक पहल गर्दै आए पनि दुवै प्रतिस्पर्धी मुलुकले चासो दिएका छैनन्।
आपसी मेलमिलापको उद्देश्यले स्थापना भए पनि सदस्य मुलुकबीचको आपसी द्वन्द्वकै चपेटामा परेको छ सार्क।
सार्कले के भनेको छ भने बडापत्रमा नै सार्कमा दुई देशका बीचको विवादलाई, देश देशका बीचको विवादलाई ल्याइने छैन, छलफल गरिने छैन भनेको छ। भारत र पाकिस्तानका बीचमा विवाद हुँदाखेरि, सम्बन्ध बिग्रिँदाखेरि सार्कको बैठकै नबस्ने भन्ने कुरा नहुनुपर्ने हो। सार्कले चाहिने क्षेत्रीय सहयोगलाई हेर्ने कुरा हो। त्यसैले सार्कलाई अगाडि बढाउनुपर्छ। अन्य चाहिने क्षेत्रीय अन्तर्राष्ट्रिय सङ्गठन हुन सक्दछन् सहयोगका, बिमस्टेक नै छ, तर सार्कको विकल्पको रूपमा तिनीहरू अगाडि बढ्न सक्दैनन्।
भारतले पाकिस्तान सदस्य भएका कारण सार्कको नामै सुन्न नचाहे जस्तो देखिएको छ। सोही कारण भारतले अर्को क्षेत्रीय संगठन बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकलाई अगाडि बढाएको छ। अझ त्यसभन्दा पनि अगाडि बढेर भारतले भुटान, बङ्गलादेश, भारत र नेपालसहितको अर्को उपक्षेत्रीय संगठन बीबीआईएनलाई पनि सक्रिय बनाउँदै आएको छ। नेपाल सार्कको संस्थापक मुलुक भएको, हाल अध्यक्ष रहेको र सार्क सचिवालय पनि काठमाडौँमै भएका कारण सदस्य मुलुकबीचको तिक्ततालाई आइस ब्रेक गर्दै सार्कलाई पुनः सक्रिय बनाउने जिम्मेवारी नेपाल सामु छ।
पहिलो कुरा त नेपालले परराष्ट्र मन्त्री, पूर्णकालीन परराष्ट्र मन्त्री पाएको छ र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको विकासको निम्ति, नेपालको स्वाभिमानको निम्ति, नेपालले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा भूमिका खेल्नको निम्ति, अन्तर्राष्ट्रिय व्यक्तित्व विकास गर्नको निम्ति नेपालको वैदेशिक सम्बन्ध महत्त्वपूर्ण रहेको छ। अब परराष्ट्र मन्त्री नियुक्त भइसकेपछि विदेश मामिला सम्बन्धी, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी यावत कुराहरूमा सक्रियतापूर्वक नेपाल अगाडि बढ्ला भन्ने आशा गर्न सकिन्छ।
सदस्य मुलुकको आन्तरिक राजनीतिको असर पनि सार्कमा परेको छ। फागुनदेखि सार्क महासचिव हुने पालो अफगानिस्तानको थियो, तर अफगानिस्तानको वर्तमान तालिबान सत्तालाई कुनै पनि मुलुकले मान्यता दिएका छैनन्। यस्तो अवस्थामा सचिवालय नेतृत्व खाली हुन नदिन वैकल्पिक उपाय अपनाउने विषयमा परराष्ट्र मन्त्रालयले छलफल अगाडि बढाएको छ।
सार्क मात्रै एउटा संस्था मात्रै होइन, यो भित्र हामीले थुप्रै खालका कूटनीतिक तहमा काम गर्ने थुप्रै खालका अन्य संस्थाहरू पनि सिर्जना गरेका छौँ, विभागहरू पनि सिर्जना गरेका छौँ, तिनीहरूलाई पनि स्ट्रेन्थन गर्दै जानुपर्छ। र अब यसलाई स्ट्रेन्थन गर्ने विषयमा चाहिँ अहिले जुन अफगानिस्तानको इस्यु ल्याउनु भयो, अब त्यो चाहिँ अहिलेसम्म पनि छलफलकै विषय छ। सार्क आफैले पनि अफगानिस्तानलाई हटाएर बङ्गलादेशलाई दिने कि त अर्को भन्ने खालको अप्सन पनि आइराखेको रहेछ होइन। तर अहिले हामीले चाहिँ निर्णय गरिसकेको अवस्था चाहिँ छैन।
सार्कको बडापत्रमा कुनै पनि निर्णय सम्पूर्ण सदस्य मुलुकले मान्नुपर्ने प्रावधान छ, जसअनुसार एक मुलुकले नमाने लागू हुँदैन। कूटनीतिज्ञहरूले यस्तो व्यवस्थाका कारण पनि सार्क अघि बढ्न नसकेको बताउने गरेका छन्। यसैले सार्कलाई बिउताउन सदस्य मुलुकबीचको आपसी विश्वास कायम राख्दै अवरोधका रूपमा रहेका प्रावधान पुनरावलोकन गर्नुपर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण अधिकारी, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सार्कलाई सक्रिय बनाउन के गर्नुपर्ला? ए तिक्तता अन्त्य, बी आपसी विश्वास अभिवृद्धि र सी अध्यक्ष मुलुकको अग्रसरता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुर्खेतमा गैराती भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। छिन्चुबाट सुर्खेत आउँदै गरेको हाइलेक्स गाडी रत्न राजमार्ग अन्तर्गत सुर्खेतको वीरेन्द्र नगरपालिका 11 झुप्रा खोलामा दुर्घटनामा परेको हो। गाडी अनियन्त्रित भई सडकदेखि करिब 80 मिटर तल खसेको र घाइतेको सुर्खेतको कर्णाली प्रदेश अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गाडी चालक सहित मृतक 4 जना पुरुष छन्। घाइते एकजनाको उपचार भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
मानिसका लागि आँखा छ र त सबथोक छ। आँखा नहुँदा हुने जोखिमको कल्पना पनि गर्न सकिँदैन। आँखाको दृष्टि गुमाउँदा मानिसले रङ्गीन संसारको क्यानभास मात्र गुमाउँदैन, ऊ परनिर्भर पनि बन्न पुग्छ। आँखाको महत्त्व त्यति बेला मात्रै थाहा हुन्छ जति बेला मानिसले आँखाको ज्योति फिर्ता पाउँछ।
कास्की माछापुच्छ्रे गाउँपालिका एक घाचोक टुसेका 57 वर्षीय पसबहादुर गुरुङले आँखा देख्न छाडेको एक दशक भएको थियो। आधा वैँसे उमेरमा आँखा गुमाउँदा उनले रङ्गीन संसार मात्रै गुमाएनन्, हरेक काम गर्न अरूको सहारा लिनु पर्थ्यो। 6 वर्ष अघि पोखराको अस्पतालमा एउटा आँखाको शल्यक्रिया गरेर संसार त देखे, तर मोतीबिन्दुका कारण स्पष्ट देख्न भने सकेनन्। अन्धकार र कष्टकर जीवन कटाउँदै आएका उनले अहिले भने दुवै आँखाले स्पष्ट देख्छन्। गाउँमै निशुल्क आँखा शिविरमा शल्यक्रिया गरेका उनको दुवै आँखा देख्ने भएपछि दङ्ग छन्।
गाउँघरमै आएर यसरी के अरे निःशुल्क त्यसरी उपचार पाउँदाखेरि त बेसरी खुसी लाग्छ होइन। अब खुसी लाग्छ, बेसरी रमाइलो लाग्यो, आँखा पनि राम्रो भयो।
आर्थिक अभावका कारण मोतीबिन्दुको शल्यक्रिया गर्न नसकेका 80 वर्षीय नरबहादुर मगर पनि शल्यक्रियापछि स्पष्ट देख्ने भएका छन्।
खुसी लाग्यो नि, आँखा देख्नु पायो। अर्को आँखालाई नि उपचार गर्नु पायो अनि दुईवटा आँखा बेलस मिलेर मैले राम्रो काम भरे देख्थेँ होला भन्ने लाग्छ।
कौशिल टार्की यामसरा राणा मगरको आँखामा मोतीबिन्दु लागेर काम गर्न कठिनाई भइरहेका बेला शल्यक्रिया भएपछि आँखा स्पष्ट देख्दा अब सबै गर्न सक्छु भन्ने आत्मबल बढेको बताउँछिन्।
सियोमा धागो छिराउन नसक्ने, खानेकुराहरू झट्ट देख्न नसक्ने त्यस्तो भएको थियो। सक्छु होला सबै काम गर्न भन्ने सोच त्यस्तो उस भएको छ, शक्ति आएको छ।
यामसारा जस्ता मोतीबिन्दु लागेका घाचोक गाउँका 26 जनाको शल्यक्रियापछि खुसी फर्किएको छ। आँखा रोग विशेषज्ञ सन्याम बजिमयको नेतृत्वको 6 जनाको टोलीले 3 दिनसम्म 390 जनाको निशुल्क आँखाको उपचार गरे।
अपरेसन गरिसकेपछि लेन्स हामी हाल्छौँ। मोतीबिन्दु अपरेसन गरिसकेपछि लेन्स राखिसकेपछि उहाँहरूले चाहिँ आँखाको दृष्टि भोलिपल्ट पट्टी खोलेर हेर्दाखेरि पुरै संसार देख्न पाउँछ र त्यो नै सबभन्दा ठुलो एचिभमेन्ट हो होइन।
नेपालको सहरी क्षेत्रमा बाहेक ग्रामीण क्षेत्रमा आँखा स्वास्थ्य उपचारको पहुँच पुग्न सकेको छैन। आर्थिक र जनचेतना अभावका कारण धेरै नागरिकले आँखाको समस्या भोग्नु परेको छ। बेला बेलामा हुने शिविरहरूले देशबाट अन्धोपन हटाउन मद्दत पुर्याउँदै आएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, घाचोक, कास्की।
हुर्किने सरकारले सार्वजनिक सेवालाई सहज बनाउने मात्र भनेको छैन, पटक पटक सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ, तर कुनै पनि सुधार हुन सकेको छैन। कैलालीको धनगढी स्थित यातायात व्यवस्था कार्यालयको काम हेर्ने हो भने सरकारी नेतृत्वले जतिसुकै भने पनि सुनवाई नहुने रहेछ भन्ने देखिन्छ। यो कार्यालयमा सामान्य कामका लागि घन्टौं लाइन लाग्नुपर्ने मात्र होइन, 3-4 दिनसम्म धाउनुपर्ने बाध्यता छ। यति मात्र होइन, सबै प्रक्रिया पुर्याउँदा पनि सवारी लाइसेन्स हात पार्न त 6 देखि 8 महिना कुर्नुपर्छ।
यो दृश्य कैलालीको धनगढी स्थित यातायात व्यवस्था कार्यालयको हो। कतिपय दिन त सेवाग्राहीको योभन्दा पनि बढी भिड हुन्छ। सवारी र चालक अनुमति पत्र नवीकरण गर्न सेवाग्राहीले घन्टौं लाइन लाग्नुपर्ने बाध्यता छ। अझ कतिपय दिन त सर्भर डाउन हुने समस्याले दिनभर लाइन लागेर पनि कामै नभएर फर्किनुपर्छ।
म हिजोदेखि यहाँ आइरहेको हो एउटै त्यो बिलबुक रिन्यूको लागि, त्यो आज पनि नहोला जस्तो छ। 3 दिनसम्म एउटै कामले धाइराख्नु परेको छ। अप डाउन खर्च कति लागिरहेछ होइन, यता हर्जना तिर्नु अर्कोतिर छ। अब यहाँ कसैलाई केही काम भन्नु परेपछि कमिसन चल्छ यता।
यो यत्रो पब्लिकले दिनभरि चाहिँ श्रम गर्यो भने कति श्रम होला? दिनभरि यो कति पेट्रोल फुकेर कहाँबाट आएको छ मान्छे? टिकापुरदेखि यहाँ पुग्छ, 3 घन्टा लाग्छ मोटरसाइकललाई यो अहिलेको चिसोमा। अब लाइन हेर्नुहोस्, यो 3 दिनको लाइन छ। यो के तमासा हो? यो कुनै सिस्टमको केही अर्थै छैन यो।
यति मात्रै होइन, सबै प्रक्रिया पुर्याउँदा पनि सवारी लाइसेन्स हात पार्न त 6 देखि 8 महिना कुर्नुपर्छ। यातायात कार्यालय प्रदेश मातहत आएको 5 वर्ष पुग्दा पनि सेवा प्रवाहमा सुधार हुन सकेको छैन।
टिकापुरमा नि हुनुपर्ने हो होइन, सरकारले चाहिँ अब के कसरी उतार्ने, हामी उताको मान्छेलाई चाहिँ उतैतिर गर्न पनि सजिलो भयो नि त होइन। यहाँ 2-3 घन्टा लगाएर यहाँ अलिक गाह्रो हुन्छ नि त, फर्किन पनि गाह्रो होइन, आउन पनि गाह्रो। फेरि यहाँ तपाईँको 6 घन्टा 7 घन्टासम्म यहाँ वेट गर्नुपर्छ, खाना खाएको हुँदैन, सबै समस्या छ सर।
अब म पनि दोस्रो दिन हो यो, हिजो त्यहाँ रसिद लिन लाइन लागे, आज चाहिँ अब यो कर बुझाउनलाई लाइन लाग्दैछौँ, हुन्छ कि हुँदैन थाहा छैन।
यातायात व्यवस्था कार्यालयका प्रमुख भौतिक संरचना र कर्मचारी अभावका कारण सेवाग्राहीले शास्ति भोग्नु परेको बताउँछन्। 21 जना दरबन्दी भएको ठाउँमा 10-12 जनाले काम चलाइरहेको उनको भनाइ छ।
अहिले चाहिँ हामीसँग हामी एकदम कर्मचारीको हिसाबले हेर्ने हो भने एकदम ठुलो समस्यामा छौँ। करिब करिब 20-21 जनाको दरबन्दीमा हामी 10-12 जना छौँ अहिलेको अवस्था हेर्ने हो भने चाहिँ। प्रदेशमा यातायात आउने आयो तैपनि हामीले सेवा लिनलाई अझै काठमाडौँ नै कुरिराख्नु परेको छ।
व्यवस्था परिवर्तन भए पनि यातायात व्यवस्था कार्यालयको अवस्था भने फेरिएको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत यातायात कार्यालय भए पनि समस्या समाधानका लागि पहल नै भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको मध्यावधि समीक्षा गर्ने बेलासम्म पनि राजस्व सङ्कलनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसकेको स्वीकार गरेका छन्। कृषि विकास ब्याङ्कको 56औं वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षको यही अवधिसम्मको जति पनि राजस्व उठ्न नसकेको बताए। त्यस्तै अन्तर्राष्ट्रिय सहयोग अनुदान तथा ऋण परिचालनमा समेत समस्या रहेको उनको भनाइ छ।
हामीले अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो ऋण होला चाहे अनुदान होला, त्यो परिचालनका प्रश्नमा पनि समस्याहरू छन् र सँगसँगै खर्चको सामर्थ्यको कुरा गर्दा साधारण खर्च अप्टिमम लिमिटमा छ, तर पुँजीगत खर्चको कुरा गर्ने भने अहिले पनि 14-15% हाराहारीमा हामी आइपुगेका छौँ, जबकि हामी बजेटको मध्यावधि समीक्षा गर्ने बिन्दुमा आइसक्यौँ। यस्तो छ आजको मुलुकको आर्थिक अवस्था।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कर्जा लिएर सावा ब्याज तिर्नुको साटो सडक आन्दोलन गर्नु अराजकता भएको बताए। यस्तो प्रवृत्तिले अर्थतन्त्रमा समस्या आउने भन्दै यसतर्फ राष्ट्र ब्याङ्क सचेत भएको उनले बताए।
मैले ऋण लिन्छु कुनै ब्याङ्कबाट अनि म तिर्दिनँ भनेर उभिन मिल्छ? म ब्याज तिर्दिनँ, म ऋण तिर्दिनँ भन्न मिल्छ? त्यो कुरो त हामीले स्वीकारेर लिएको हो नि त। त्यसकारण यस्ता अराजक कुराहरूलाई कोही कसैले पनि प्रश्रय दिनु हुँदैन र ती कुराहरू त भोलि त्यो फाइनेन्सियल क्राइमभित्र पर्ने कुराहरू हुन्।
गभर्नर अधिकारीले उपभोक्ताहरूको आवश्यकता पूरा गर्नेतर्फ पनि ध्यान दिन सुझाव दिए।
समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
अब जनताका आवाज। फुटबल खेलाडी पलायन रोक्न एन्फा र क्लबहरूले प्रयत्न किन नगरेका होलान्?
जनताको आवाज।
मासिक तलब सँगसँगै खेल भत्ताको राम्रो व्यवस्था गर्नु पर्यो।
यो मेन कुरा त आर्थिक स्थिति नै हो।
विशेष खेल मैदानको चाहिँ सुविधा नभएको कारणले गर्दाखेरि
अहिले एन्फामा चाहिँ बढी राजनीतिले हस्तक्षेप गरेको कारणले गर्दा चाहिँ
पुरस्कार पनि छैन, खेलाडीलाई भत्ता केही हुँदैन।
खेल खेल्ने मैदान र अनि खेलाउने प्रशिक्षक व्यवस्था यो आवश्यक हुनु पर्यो।
अन्तर्राष्ट्रिय पदक जितेका खेलाडीहरूलाई अनिवार्य रूपमा जागिरको व्यवस्था चाहिँ कर्पोरेट हाउसले गर्नुपर्छ।
नेपालमा चाहिँ राम्रोलाई भन्दा बढी हाम्रोलाई चाहिँ बढी प्राथमिकता दिने कारणले चाहिँ
एउटा विशेष प्याकेज ल्याएर यसलाई अगाडि बढाउनुपर्छ।
एकाडेमीको हिसाबमा राख्न सक्ने हो भने चाहिँ तपाईँको सदाको लागि रहन्छ।
अलिकति प्रोफेसनल तरिकाले चाहिँ काम गर्न नसकेको कि जस्तो।
फेसिलिटी नदिए बापत उनीहरू बाहिर गइयो।
प्राथमिकतामा नराखेको कारणले पनि
अब क्लबका टिम ओनरहरूले या प्लेयरहरूको त्यति महत्त्व नै राख्दैन भनेपछि हैन,
पारिश्रमिक दिन सकेन खेलाडीहरूलाई।
नेपालमा खेलाडीहरूलाई धेरै खेल्ने मौका नदिएको कारणले
हाम्रो खेलकुद विकास मन्त्रीहरूले राम्रोसँग यसलाई जोरदार साथ अघि बढेपछि
खेलाडीहरूलाई गर्नुपर्ने सम्बन्धित निकायहरूले बढी पहल नगरेको कारणले गर्दा
कर्पोरेट हाउसहरूले पनि यसमा चाहिँ लगानी गर्ने कुरादेखि लिएर यसमा चाहिँ सबैको चाहिँ सहकार्य हुनुपर्छ।
खेलाडीप्रति जिम्मेवार नभएर जस्तो लाग्छ।
खेल खेल्दा मात्रै खेलाडी, अघि पछि चाहिँ अब केही छैन। खेलमा राजनीति धेर भएको छ।
राजनीतिक कारणले गर्दाखेरि नै खेलाडीमाथि कुनै पनि मतलबै नगरेको कारण।
मौसालको भरमा मात्रै प्लेयरहरूले आफ्नो जीविकोपार्जन चलाइरहेको हुँदै गर्दाखेरि
भारतले एक खेल अगावै न्युजिल्यान्ड विरुद्धको ओडिआई सिरिज जितेको छ। गराती घरेलु टोलीले न्युजिल्यान्डलाई 8 विकेटले पराजित गर्दै 3 खेलको सिरिजमा 2-0 को अग्रता बनाएको हो। राजपुरमा भारतले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। न्युजिल्यान्ड खराब ब्याटिङ गर्दै 34 ओभर 3 बलमा 108 रनमा अलआउट भयो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।